खोजना है तो खुश होने के बहाने खोजो, दुखी होने के बहाने आपको खुद खोज लेते हैं। Welcome back to Bimal Sirji YouTube channel. This is the last number, question number 9 है, लास्ट नम्बर हो एक्सर्साइज 7.2 को, क्लास 10 वेदान्त ओपिटी म्याथमेटिक्सको। र क्लास 10 ओपिटी म्याथको जम्मा चारवटा च्याप्टर फङ्सन्स, पोलिनोमियल्स, ट्रिगोनोमेट्री र भेक्टर कम्प्लिटली है अपलोड भइसकेको छ। र अब बाँकीवाला जुन च्याप्टर छ त्योहरू पुरा गर्दैछु र यो अहिले म्याट्रिक्स च्याप्टरमा छु ल। र क्लास 9 को सबै सल्युसन्सहरू धेरै पहिला मैले हैन कम्प्लिट गरेर अपलोड गरिसकेको छु। प्लेलिस्ट तपाईँहरू चेक गर्नुहोला। र www.bimalsirji.blogspot.com यो वेबसाइटमा पनि इन्डेक्सिङ गरेर राखिदिएको छु। तपाईँले वेबसाइटमा सर्च बारमा इन्डेक्स लेखेर सर्च गर्नुपर्छ। र युट्युबको भिडियो ब्लर छ, अस्पष्ट छैन भने 720 पिक्सेल युट्युबको सेटिङमा सेट गरेर हेर्नुहोला। अनि यहाँहरूमध्ये कतिजनाले गुगलमा विमल सर लेखेर सर्च गर्नुभएको छ। विमल सर मात्र लेखेर सर्च गर्दाखेरि यो Bimal Sirji YouTube channel first लिस्टमा आउँछ कि आउँदैन गुगलको लिस्टमा है, हेर्नुहोला। र यो युट्युब च्यानलको एउटा भाइरल भिडियो छ है, त्यो हेर्नको लागि तपाईँले विमल सर सर्ट स्पिच लेख्नुहोला। 3 लाख जति भ्यू छ। र तपाईँहरूको बालबालिकाले र तपाईँहरूले यो सर्ट स्पिच मन पराइदिएको हुँदा मैले विभिन्न टपिक्समा है सर्ट स्पिचहरू लेखेको छु। प्लेलिस्ट त्यसको पनि छ। साथै जेनरल नलेज क्वेसन्स, गाउँ खाने कथा, प्रदेशहरूको नाम, त्यसमा पर्ने जिल्लाहरू, राजधानीहरू, सर्टकट ट्रिक्स है, थुप्रै कन्टेन्टहरू छ। साइन्सको गिभ रिजन्स क्लास 9 10 को, 118 एलिमेन्ट्सको इलेक्ट्रोन प्रोटोन नम्बर याद गर्ने तरिका र फर्स्ट 20 एलिमेन्ट्स, ल सबै कुरा छ। र साथै 11 र 12 को पनि सल्युसन छ, हेर्नु होला। क्वेसन हाम्रो के छ भने यहाँ 9 नम्बरमा for what value of x the product matrix this 3 2 x 4 into 2 minus 1 3 2 does not have its inverse matrix है। यसको लागि सल्युसन लेख्नुहोस्। यहाँ म लेख्छु अब हेयर है, हाम्रो के के दिएको छ यहाँ म्याट्रिक्समा 3 2 x 4 अनि इन्टु 2 माइनस 1 3 2। अब यसको मल्टिप्लाई गर्ने हो। यसको मल्टिप्लाई यतातिर गर्दा पनि अट्छ कि होला, यतातिर म गरिदिन्छु हल्का। यो फर्स्ट रोलाई फर्स्ट कलमसँग मल्टिप्लाई गर्ने हो त 3 2 जा 6 प्लस 3 2 जा 3 2 जा 6 प्लस 2 3 जा 6 है। त्यसपछि यो रोलाई कलमसँग त 3 into minus 1 minus 3 plus 2 2 जा 4 र त्यसपछि यो रोलाई यो कलमसँग त 2 into x 2 x plus 4 3 जा 12। त्यसपछि यो रोलाई यो कलमसँग त x into minus 1 त माइनस एक्स अनि प्लस 4 2 जा 8। यसलाई यदि तपाईँले सल्भ गर्नुभयो भने 6 6 12, यतातिर प्लस 1 र यो 2 x plus 12, 2 x plus 12 र यो एक्स माइनस 8 लेख्दा पनि हुन्छ र एक्स माइनस 8। ल अब हाम्रो यसको प्रडक्ट यो आयो। यहाँ के भनेको छ, for what value of x the product matrix है, यो प्रडक्ट म्याट्रिक्स डज not have, कुन एक्सको भ्यालुको लागि यो डज not have, यसको चाहिँ इन्भर्स म्याट्रिक्स हुँदैन के भ्यालुको लागि त यहाँ लेख्नुहोस् है the product value है, the product है, the product यो प्रडक्ट यसको the product does not have its है इन्भर्स म्याट्रिक्स। यहाँबाट म लेख्छु ल, the product है, the product does not, यो प्रडक्ट है, the product does not have its inverse if है कति बेला हुँदैन, जब यसको डिटर्मिनेन्ट जिरो हुन्छ। यसको डिटर्मिनेन्ट जिरो हुन्छ तब यसको इन्भर्स हुँदैन है। यदि यो not equal to zero छ भने यसको इन्भर्स हुन्छ, तर यदि यो जिरो भयो भने यसको इन्भर्स हुँदैन। त्यही भएर यसको डिटर्मिनेन्ट के हुनुपर्छ त 12 1 2x plus 12 8 minus x। यसको डिटर्मिनेन्ट यदि not equal to zero छ भने इन्भर्स हुन्छ, तर यहाँ के भनेको छ, यो इन्भर्स छैन भने है यो प्रोडक्टको इन्भर्स हुँदैन है, does not have its inverse. यसको इन्भर्स कति बेला हुन्छ, जब यसको भ्यालु जिरो हुन्छ, is equal to zero हुन्छ, तब यसको इन्भर्स हुँदैन। ल अब यसलाई हामी सल्भ गर्नुपर्छ। और 12 इन्टु यो यसलाई मल्टिप्लाई गर्ने ल, क्रस मल्टिप्लाई, त कति आउँछ 12 अठे 96 माइनस 12 इन्टु एक्स 12 एक्स, त्यसपछि माइनस यसलाई घटाउनु पर्छ, त 1 इन्टु यो भने कति आउँछ 2x plus 12 is equal to यो 0। सल्भ गर्नुहोस् यसलाई, 96 minus 12x minus plus minus minus 2x minus plus minus 12 ल 0। और 96बाट 12 घट्यो भने कति आउँछ है, 10 4 84 है, 84 और ल 84। अनि यो माइनस 12x र माइनस 2x भनेको माइनस है कति हुन्छ, माइनस 14x is equal to 0। और तपाईँको यो 84 अनि यो माइनस 14x यतातिर आयो भने के हुन्छ प्लस 14x। और यो 84 अनि यो 4 is equal to यो एक्स, यो 14 यतातिर मल्टिप्लाई छ, यतातिर आयो भने के हुन्छ डिभाइडमा आउँछ ल 14। त यो कति आयो, और 84 डिभाइड 14 कति है, 14 जा 14 6 जा 14 5 जा 70 अनि 14 6 जा है, 14 6 जा कति हुन्छ 84 हुन्छ ल, 6 जा यो 6 is equal to x, त therefore x is equal to 6 ल। मतलब यदि यो यक्सको भ्यालु यदि 6 छ, यदि यक्सको भ्यालु 6 हुन्छ भने नि यसको इन्भर्स एक्जिस्ट गर्दैन ल। त्यही भएर यहाँ लेख्नुहोस् है 4 देयरफोर है 4 x is equal to 6 है, for x is 6 the product है, the product यहाँबाट लेख्नुहोस् अब, the product matrix does not have its inverse. The product matrix does not है, does not have its inverse matrix. ल लास्ट नम्बर थियो, यो पनि पुरा भयो, एक एक गरी सबै पुरा गर्नेछु। 7.2 अब 7.3 को अहिले भ्याउँछ कि भ्याउँदैन, स्टार्टिङ प्लेलिस्ट त बनाइदिन्छु ल। है नयाँ नयाँ सब्सक्राइबर यदि हुनुहुन्छ भने अवश्य भन्नुहोला है कि तपाईँहरूले यो युट्युब च्यानलको जानकारी कसरी पाउनुभयो, यो युट्युबको सर्ट भिडियोबाट कि इन्स्टाग्राम, फेसबुक र टिकटक है, यिनीहरूबाट युट्युब च्यानलको बारेमा थाहा पाउनुभयो है, या त साथीहरूबाट कहाँबाट थाहा पाउनुभयो कमेन्ट अवश्य गरिदिनु होला। ल राम्ररी प्र्याक्टिस गर्नुहोला। ल see you in the next video. Radhe Radhe, Jai Shri Krishna, bomb bomb Bhole, Har Har Mahadev.